बारा र पर्साका हावाहुरी पीडितका लागि आउने राहत व्यवस्थापन गर्न स्थानीय प्रशासनले अहिले एकद्वार प्रणाली लागू गरेको छ। तर राहतलाई आफ्नो राजनीतिक स्वार्थ अनुकूल प्रयोग गर्ने केही स्थानीय नेताका कारण अझै पनि कतिपय पीडितपरिवार राहतबाट वन्चित छन्।
सबैका लागि एउटै खालको राहत सामग्री आउने र त्यसमा पनि स्थानीय ठालुहरुको रजाईं बढेपछि राहतलाई व्यवस्थापन गर्न स्थानीय प्रशासनले एकद्वार प्रणाली लागू गरेको हो। जसअनुसार पीडितका लागि आउने राहत पहिला जिल्ला प्रशासन कार्यालयमा आउने र पीडितको संख्या र उनीहरूको आवश्यकता अनुसार प्रभावित क्षेत्रमा तत्काल पठाउने गरिएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ।
जति पनि सङ्घ संस्थाहरू, दाताहरू राहत सामग्रीसहित यहाँ आउनुहुन्छ, उहाँहरूले यहाँको हाम्रो हेल्प डेस्कमा समन्वय गर्नुहुने, उहाँले ल्याउनु भएको राहत सामग्रीको परिणामको आधारमा प्रभावित गाउँपालिकाका प्रभावित परिवारको सङ्ख्या समेत मेल खाने गरेर हामीले यहाँबाट उहाँहरूलाई त्यो ठाउँमा वितरणको लागि अनुमति दिएर एउटा स्लिपसहित पठाइदिन्छौँ र स्थानीय स्तरमा रहेको सुरक्षा निकायसँग समन्वय गरेर उहाँहरूले वितरण गर्ने प्रबन्ध मिलाएका छौँ।
प्रशासनले एकद्वार प्रणाली लागू गरे पनि प्रभावित क्षेत्रमा पठाइने राहतमा अहिले पनि राजनीति हुने क्रम रोकिएको छैन। राहत सामग्री पीडितभन्दा पनि केही स्थानीय नेताहरूले आफ्ना मानिसलाई वितरण गर्ने गरेको पीडितहरूको गुनासो छ।
पाका घर भएर अनि पनि टेन गिराएछ, त्यो चाहिँ उखाडेर जो पीडित मान्छे छ त्यो पीडित मान्छेलाई दिनलाई म भन्न भनेको थिएँ।
राहतलाई आफ्नो राजनैतिक स्वार्थ अनुकूल प्रयोग गर्ने केही स्थानीय नेताहरूले प्रशासनबाट उपलब्ध पीडितको संख्याभन्दा दोब्बर संख्या देखाएर राहत लिने गरेकोले सहयोगी संस्थाहरू पनि समस्यामा पर्ने गरेका छन्। उता विभिन्न सहयोगी संस्थाले सुरुवातमै उपलब्ध गराएको ठूलो मात्राको राहत सामग्री जो स्थानीय वडा र गाउँपालिकाको अध्यक्षको जिम्मामा गएको थियो, त्यसको लेखाजोखा र व्यवस्थापन अझै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, फेटा, बारा।